यहाँहरू सबैलाई यहाँहरूले अहिलेसम्म यो चाहिँ धैर्य धारण गरी हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो आजको कार्यक्रम अत्यन्त सफल भएको हामीले महसुस गरेका छौँ। मूलतः छुकछुके रोबोटका माध्यमबाट विद्यार्थीहरूमा सृजनात्मक क्षमता उजागर गर्नका निमित्त यो कार्यक्रम निकै बढी कामयाबी भएको जस्तो मैले महसुस गरेको छु। यस कामका निमित्त मेरो विशेष आग्रह तथा धन्यवाद चाहिँ गोदावरी आविष्कार केन्द्रलाई रहेको आविष्कार केन्द्र परिवारलाई रहेको छ। त्यसै गरी यो कार्यक्रम सफल पार्नका निमित्त अहोरात्र खट्नुहुने विज्ञान विभागका सहकर्मी शिक्षक साथीहरूलाई पनि महत्त्वपूर्ण कार्यमा सहयोग गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नका निमित्त अति उत्साहका साथ लाग्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो चाहिँ काम केवल विद्यार्थीमा रहेको चाहिँ केवल बुकिस नलेजलाई मात्रै उजागर गर्नका निमित्त होइन, विद्यार्थीमा रहेको अन्तर्निहित क्षमताको प्रस्फुटन गरी उनीहरूको सुन्दर भविष्यको क्षितिज उकार्नका निमित्त पनि महाविद्यालयले बेला बेलामा यस्ता खालका क्रियाकलापहरूमा विद्यार्थीहरूलाई संलग्न गराउँदै आएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। चाहे त्यो इसिए कार्यक्रम होस् अथवा सिसिए कार्यक्रम होस् अथवा नतिजा नै किन नहोस्, हामीले यस क्षेत्रमा नेपालभरिमा नै छुट्टै पृथक पहिचान बनाउन सक्षम भएका छौँ। त्यसैले यो लर्निङ बाई डुइङ कन्सेप्टमा आधारित यस कार्यक्रमले निकै बढी महत्त्व बोकेको कुरा पनि मैले यहाँहरू समक्ष जानकारी गराउन चाहेँ। चाहे त्यो राष्ट्रपति रनिङ सिल्डको कुरा नै होस् अथवा राष्ट्रिय लेभलमा हुने राष्ट्रपति रनिङ सिल्ड नै किन नहोस्, गत वर्ष विक्रम सम्वत 2062 साल, जसरी 2082 साल हाम्रो लागि निकै बढी सफलताको वर्षको रूपमा प्रस्तुत भयो। खास गरी राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत 100 मिटर दौडमा यस महाविद्यालयका मेधावी छात्रले भाग लिई राष्ट्रिय रूपमा चाहिँ प्रथम हुन सफल भई महाविद्यालय, नेपाली सेना र सम्पूर्ण नेपालको नाम राख्न सफल हुनुभयो। त्यसै गरी निज विद्यार्थीले 200 मिटर दौड र त्यसै गरी 400 मिटरको रिले दौडमा पनि द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभयो। त्यति मात्र होइन, यस महाविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले बृहत विज्ञान प्रदर्शनीमा भाग लिई आफ्नो छुट्टै गरिबिलो इतिहास बनाउन सफल भए। त्यसका लागि महाविद्यालयले विदेशभरिबाट चाहिँ त्यहाँ सहभागी भएका परियोजनामा पनि प्रथम स्थान हासिल गर्दै यो चाहिँ सैनिक आवासीय महाविद्यालयलाई 50,000 नगद, ट्रफी, मेडल पनि दिलाउन सफल भए। यसले पनि नेपाली सेना, हाम्रो यहाँको समाज, सुदूरपश्चिम क्षेत्र, त्यसै गरी महाविद्यालय सबैलाई गौरवान्वित बनाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरे जस्तो मलाई लाग्छ। त्यति मात्रै होइन, विक्रम सम्वत 2082 सालको कक्षा 8को नगर स्तरीय परीक्षा पनि हामी सब निकै राम्रो सफल हुन सक्यौँ। त्यसै गरी सैनिक महाविद्यालयहरूमध्येमा पनि उत्कृष्ट नतिजा ल्याउन हामी सफल भयौँ। कक्षा 10को नतिजा होस् अथवा कक्षा 12को एसएलसी नतिजा नै किन नहोस्, हामी त्यसमा पनि खरो उत्रियौँ। त्यसैले यी सम्पूर्ण पक्षहरूले हाम्रो महाविद्यालय कता जाँदैछ भन्ने कुराको सङ्केत गर्छ। त्यसैले छोटकरीमा भन्नुपर्दा यहाँहरू सबैप्रति म प्रिन्सिपलको हैसियतले नतमस्तक छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। त्यसैले आजको कार्यक्रममा उपस्थित भएर हाम्रो विद्यार्थीहरूको हौसला बढाइदिनु हुने आदरणीय वरिष्ठ शिक्षा निर्देशक तथा गोदावरी नगरपालिकाका उपसचिव तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी अभिभावकज्यूहरू, सञ्चारकर्मी साथीहरू, यहाँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस्ता खालका क्रियाकलापहरूमा विद्यार्थीहरूलाई महाविद्यालयले बेला बेला सक्रिय सहभागी गराउने छ भन्ने कुरा जानकारी गराउँदै एउटा सानो भनाइ उक्ति म सम्झन चाहन्छु। एउटा भनाइ छ, a journey of thousand miles begins with a single step. यही कुराको चरितार्थ गर्नका निमित्त महाविद्यालयले बेला बेला यस्ता खालका क्रियाकलापहरूमा विद्यार्थीहरूलाई सक्रिय सहभागिता गराउने छ र पुनः पनि गोदावरी आविष्कार केन्द्रलाई म मनैदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूसँगको सहकार्यमा महाविद्यालयले यस्ता खालका क्रियाकलापहरू बेला बेला आयोजना गर्नेछ। त्यसै गरी गोदावरी नगरपालिका शिक्षा शाखाबाट पनि महाविद्यालयले धेरै ठुलो अपेक्षा राखेको छ। यस्ता खालका क्रियाकलापमा गोदावरी नगरपालिकाबाट सहयोग बेला बेलामा सहयोग हुने नै छ भन्ने अपेक्षा राख्दछु। त्यसै गरी महाविद्यालयको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुने सञ्चारकर्मी साथीहरूलाई पनि म पुनः आग्रह गर्दछु, उहाँहरूको सहयोगप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो विद्यार्थीहरूको हौसला बढाउनका निमित्त बेला बेला आइदिने, झकझकाइदिने, उपयुक्त सल्लाह सुझाव प्रदान गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रमलाई सभ्य तथा भव्य बनाउनका निमित्त जसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, प्रत्यक्ष र परोक्ष रूपमा भूमिका निर्वाह गर्नुभयो, उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन गर्छु। हवस्, धन्यवाद, नमस्कार।